नाम लिस्मान डोचन। प्रत्येक दिन येशूसँगको स्पेसल 2 मिनेट 2 पलमा तपाईँहरूलाई झन् फेरि स्वागत भन्दछु। आज मैले तपाईँहरूसँग येशूले मन्दिर शुद्ध गर्नुभएको भन्ने शीर्षक लिएर आएको छु। तपाईँहरूले मर्कुस 11:12-19 हेर्न सक्नुहुन्छ। जब भोलिपल्ट उहाँहरू बेथनियामा आउनुहुँदा उहाँलाई चाहिँ भोक लाग्यो अनि उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। त्यहाँ फल छ कि भनेर उहाँ जसको त्यो अन्जिरको बोटको नजिक जानुहुँदा उहाँले त्यहाँ पात बाहेक अरू केही पनि पाउनु भएन। अनि उहाँ चाहिँ रिसाउनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो कि अब कसैले पनि तँबाट फल नखाओस्। अनि चेलाहरूले पनि त्यो भनेको सुन्यो। अनि येशू यरूशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो। अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नका बस्ने ठाउँहरू पल्टाइदिनु भयो। उहाँले कसैलाई पनि कुनै थोक त्यो मन्दिरबाट लान दिनु भएन। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ यो सुनेर उहाँलाई मार्ने विचार गरे, किनकि तिनीहरू उहाँबाट डराउँथे। अनि सारा भिडले चाहिँ उहाँको शिक्षामा अचम्म मानेका थिए। साँझ पर्दा उहाँ सहर बाहिर निस्केर जानुभयो। अनि यो वचनबाट आशिष पाउने कुरा भनेको चाहिँ येशू ख्रीष्ट चाहिँ एकदमै नम्र हुनुहुन्छ, तर परमेश्वरको मन्दिरमा मानिसहरूले चाहिँ व्यापार र पैसाको चलखेल गर्नेहरूलाई चाहिँ उहाँले मन पराउनु हुँदैन। अहिले त्यस्तै भएको कारणले संसारभरिको लकडाउनमा संसारभरिकै परमप्रभुको मन्दिरहरू चाहिँ सफा भएको हामीले अनुभव गर्न सक्छौँ। आशा छ तपाईँहरूले वचनबाट केही आशिष पाउनुभयो होला। भोलिको दिनमा फेरि भेटौँला। जय मसीह, नमस्ते।